पूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये। दिनैकबन्धो शरणं प्रपद्ये। पूर्ण ब्रह्मा श्री कृष्ण जय सच्चिदानन्द। परमधामको भूमिका आनन्दै आनन्द। परमधामको भूमिका आनन्दै आनन्द। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। परमधामको भूमिका आनन्दै आनन्द। परमधामको भूमिका आनन्दै आनन्द। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं। द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्षणं। द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्षणं।
तत्त्वमस्य विलक्षणम्।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
इन विध साथ जिजागी बताइदेऊ रे जीवन।
इन विध साथ जी जागिए बताई देऊ रे जीवन।
श्याम श्याम जी साथ जी जित बैठे चौकवतन।
श्यामा श्यामा जी साथ जी जित बैठी चौकवतन।
याद करो सोई साइत जो हंसने माग्या खेल।
याद करो सोई साइत जो हंसनी माग्या खेल।
खेल खुशाली लेके उठ कीजे अब केल।
सो खेल खुशाली लेके उठ कीजे अब केला।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परम आनन्द। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री कृष्ण परमात्माको कोमल चरणमा नमन वन्दन अर्चन अर्पण गर्दै आज परमात्माको असीम अनुकम्पाले श्री कृष्ण प्रणामी आश्रम साँखु शाली नदी पुण्यभूमिमा माता वज्रयोगिनी एवं स्वस्थानी माता माधव नारायण भगवानको सानिध्यमा एक महिना व्यापी श्री कृष्ण कथा एवं श्री स्वस्थानी कथा प्रारम्भ भएको आज हामी 10औं दिवसमा उपस्थित भएका छौँ। यस पवित्र कार्यमा हामीलाई विभिन्न देश विदेशबाट हामीलाई भोजन सेवा, आर्थिक सेवा यहाँ प्राप्त भइरहेको छ। र आजको भण्डार सेवामा परम आदरणीय समाजसेवी दिदी, जो यस संस्थाको अतुल्य सेवामा सहभागी हुनुहुने दिदी प्रतिभा श्रेष्ठज्यू, त्यसै गरी दाजु धनीराज श्रेष्ठज्यू, त्यसै गरी सुपुत्र अभिनव श्रेष्ठज्यू र बुहारी कबिना श्रेष्ठज्यू, सबै परिवारले आजको भण्डारको सेवाको लागि हामीलाई रु 11,000 सहयोग अर्पण गर्नुभएको छ। दिदी प्रतिभा श्रेष्ठले यस आश्रमको लागि उहाँ एक सल्लाहकार मात्रै नभएर यो संस्थाको एक अभिभावक हुनुहुन्छ। हाम्रो यस संस्थालाई प्रत्येक महिना उहाँले $50 हामीलाई सहयोग अर्पण गर्नुहुन्छ र यसै वर्षमा मात्रै उहाँले भर्खरै हामीलाई $600 हामीलाई वर्षभरिको सेवा पठाउनु भएको छ। यो संस्थाको लागि एउटा कोठा पनि निर्माण गर्नुभएको छ। प्रतिभा दिदीले रु 10 लाख रुपियाँ सहयोग अर्पण गरिसक्नु भएको छ। अब बनिने भवनको लागि प्रतिभा श्रेष्ठ, धनीराज श्रेष्ठ, अभिनव श्रेष्ठ, नानी कबिना श्रेष्ठ परिवारबाट हामीलाई 10 लाख रुपियाँ प्राप्त भइसकेको छ। र उहाँहरूको आज केही महिना अघि असार 15 गते दही चिउरा आफ्नै हातले खिलाउनु भयो र त्यसपछि श्रावण महिनाको 15 गते हामीलाई पायस यानि खीर प्रसाद खुवाउनु भयो र अहिले पनि यो माघ महिनामा आजको भण्डार सेवा रु 11,000 अर्पण गर्नुभएको छ भने अब आउने पूर्णिमाको दिनमा हाम्रो समापन दिनमा पनि उहाँहरूले आफ्नो परिवारको नामबाट रु 11,000 सहयोग अर्पण गर्नुभएको छ भने साथसाथै महिनाभरि राखेको कलशको सेवा रु 2,000 पनि सहयोग अर्पण गर्नुभएको छ। र अमेरिकामा रहेर पनि यो मातृभूमि पवित्र भूमि नेपालप्रति स्नेह राखेर हाम्रो आश्रममा मात्रै नभएर हाम्रो पुल्चोक आश्रममा पनि वर्षमा उहाँले 5,000 सहयोग अर्पण गरिरहनु भएको छ। र यसरी पवित्र कार्यमा सेवा गरिरहनुहुने प्रतिभा श्रेष्ठ दिदी, त्यसै गरी धनीराज श्रेष्ठ दाजु, अभिनव श्रेष्ठ बाबु, त्यसै गरी कबिना श्रेष्ठ परिवारको जीवनमा सुख शान्ति र समृद्धि प्राप्त होस् भन्ने कामना गर्दै आजको यस कार्यक्रममा भजनामृत पिलाउनुहुने भजन गायक केदार तिमल्सिना, तबलामा प्रवीण पोखरेल भाइ र त्यसै गरी दिव्य दर्शन टेलिभिजन क्यामेरामा भाइ रविजी, हाम्रो आफ्नै युट्युब च्यानल सपना माताजी पेज च्यानलको प्रत्यक्ष प्रसारणमा बाबु रोहितजी र विभिन्न मिडियामा सरिक भएर सेवा पुर्याउनुहुने भाइ सागर भुजेलज्यू, त्यसै गरी यस संस्थाका उपसमिति परिवार अध्यक्ष गणेश प्रसाद पोखरेलज्यू, उपाध्यक्ष रामेश्वरी, सचिवमा जगदीश्वर जोशी, सहसचिव विदुर आचार्य, त्यसै गरी सदस्य विमला तिवारी, त्यसै गरी बद्री प्रसाद दुलालज्यू, यमुना देवी पौडेलज्यू, त्यसै गरी चिनुमाया आमा कोषाध्यक्ष हुनुहुन्छ र यी उपसमिति परिवार र यस कार्यक्रममा हामीलाई अतुल्य सेवा गरिरहनुहुने सेवाभावी भक्त सुन्दर साजी, काठमाडौँ चोभार निवासी शान्ति महतज्यूबाट 1000, चाँगु नारायण निवासी बिना केसीज्यूबाट 505, त्यसै गरी लुबु निवासी विसन्धरा बाट हामीलाई परमादरणीय दाजु दिलकुमार विसन्धरा बिसनडोल हो, बिसन्धरा लेखिएछ, बिसनडोल निवासी दिलकुमार दाजु र नरेश केसीज्यूबाट 1155 र त्यसै गरेर आफू आउन नपाए पनि हामीलाई सेवा पुर्याउनु भएको छ सरिता पाण्डे कुपुन्डोल कटुन्जे भक्तपुरबाट 500 सहयोग अर्पण गर्नुभएको छ भने र आफू आउन नपाए पनि शशिकला पन्त दिदी दिल्ली बजारबाट 1100 सहयोग अर्पण गर्नुभएको छ भने त्यसै गरेर अब बनिने माथिको आश्रम हाम्रो 4 तल्ला भवन बन्दैछ, त्यो भवनको लागि हाम्रो थिमीबाट मध्यपुर थिमी नगरपालिकाका इन्जिनियर हुनुहुन्छ, उहाँ जग्गामा टेकेर यो ठाउँलाई, यस्तो पवित्र ठाउँलाई मेरो पनि केही सेवा लगाउनुपर्छ भनेर हाम्रो इन्जिनियर साहब सन्तोष अधिकारी मध्यपुर थिमी नगरपालिकाबाट रु 75,000 हामीलाई सहयोग अर्पण गर्नुभएको छ। उहाँहरू सबै दानवीर दाताको लागि हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। परमात्माको सुकृपा बनिरहोस्। यो कार्यमा पाल्नुहुने धर्मपरायण, धर्मप्रेमी, धर्मानुरागी सुन्दर साझे हाम्रो कविना नानीको मात्रा एवं श्रीकृष्ण प्रणामी बाइजुराज लुभुको कोषाध्यक्ष दिदी मिनु श्रेष्ठज्यू, त्यसै गरी सदस्य सविता श्रेष्ठज्यू, उहाँहरूलाई पनि स्वागत गर्दै यो पवित्र कार्यमा विभिन्न स्थानबाट पाल्नुहुने धर्मप्रेमी, धर्मानुरागी, धर्मप्राण प्रिय भक्त सुन्दर साजी बनेपाबाट पनि, चुनीखेलबाट पनि धेरै भक्तजनहरू पाल्नु भएको छ। बनेपाबाट प्रितम दाई, मेरा श्रेष्ठ लगायत सम्पूर्ण परिवारहरू, उत्तम दाई लगायत सबै परिवार भोजनालयमा हुनुहुन्छ माथि, उहाँहरू सबैजना यहाँ आउनुहुनेछ। सबै भक्त सुन्दर साथी यहाँहरूको पवित्र कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। प्रणाम जोजलप्पा। आउनुहोस् सतगुरुको वाणी श्रवण गरौँ।
सतगुरु तुम्हारे प्यार ने, सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया। सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया। हमको तुम्हारे प्यार ने, हमको तुम्हारे प्यार ने सखियां बना दिया। सतगुरु तुम्हारे प्यार ने, सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया। सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया। हमको तुम्हारे प्यार ने, हमको तुम्हारे प्यार ने सखियां बना दिया। सतगुरु तुम्हारे प्यार ने, सतगुरु तुम्हारे प्यार ने। भूला हुआ था रास्ता भटके हुए थे मैं, भूला हुआ था रास्ता भटके हुए थे मैं। किस्मत ने तुझको आपकी, किस्मत ने तुझको आपकी काबिल बना दिया। सतगुरु तुम्हारे प्यार ने, सतगुरु तुम्हारे प्यार ने, सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया। सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया। हमको तुम्हारे प्यार ने, हमको तुम्हारे प्यार ने सखियां बना दिया। सतगुरु तुम्हारे प्यार ने।
हे सतगुरु, हजुरको प्रेमले जिउन सिकाउनु भयो। हजुरको भक्ति र श्रद्धाले आफूले आफूलाई चिने मौका दिलाउनु भयो। हे सतगुरु, मेरो हृदयमा मलाई आसन दिएर, श्रद्धा दिएर शोभा बढाउनु भएको छ। जय होस्।
जिस दिन से तुमने आपने अपना बना लिया, जिस दिन से तुमने आपने अपना बना लिया, उस दिन से अंग अंग में, उस दिन से अंग अंग में आनंद समा गया। सतगुरु तुम्हारे प्यार ने, सतगुरु तुम्हारे प्यार ने, सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया। हमको तुम्हारे प्यार ने, हमको तुम्हारे प्यार ने सखियां बना दिया। सतगुरु तुम्हारे प्यार ने।
हे सतगुरु, जुन दिनदेखि हजुरले आफ्नो बनाउनु भयो त्यो दिनदेखि मेरो हृदयमा भक्तिको ऊर्जा बढेको छ। तसर्थ सदैव यो प्रेरणा दिइरहनुहोस्। जय होस्।
जिस दिन से तुमने आपने अपना बना लिया, जिस दिन से तुमने आपने अपना बना लिया, उस दिन से अंग अंग में, उस दिन से अंग अंग में आनंद समा गया। सतगुरु तुम्हारे प्यार ने, सतगुरु तुम्हारे प्यार ने, सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया। हमको तुम्हारे प्यार ने सखियां बना दिया। सतगुरु तुम्हारे प्यार ने। जिसने किसी को आज तक सिजदा नहीं किया, जिसने किसी को आज तक सिजदा नहीं किया, ओ सर भी मैंने आपके, ओ सर भी मैंने आपके दर पे झुका दिया। सतगुरु तुम्हारे प्यार ने, सतगुरु तुम्हारे प्यार ने, सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया। हमको तुम्हारे प्यार ने, हमको तुम्हारे प्यार ने सखिया बना दिया। सतगुरु तुम्हारे प्यार ने, सतगुरु तुम्हारे प्यार ने, सतगुरु तुम्हारे प्यार ने।
बोले सद्गुरु महाराज की। सुन्दर भक्त समुदाय, आज हजुरले हिजोको प्रसङ्गमा परब्रह्म परमात्माको स्वरूपको महिमा श्रवण गर्नुभयो। एकतर्फ वेदान्तचारीहरू भन्नुहुन्छ ब्रह्म निराकार हुनुहुन्छ, अर्कोतर्फ परमात्मा स्वयं भागवतमा स्वरूपको वर्णन गर्नुहुन्छ, पारब्रह्म स्वरूप गुणनिध, परमात्माको गुण र परमात्माको स्वरूप कस्तो छ भन्ने विषयमा आज सच्चिदानन्द रूपाय सत्यचिदानन्दको परमात्माको स्वरूप कस्तो छ त? श्री कृष्णाय ओयम नमः। उनै श्री कृष्णको स्वरूप अनन्त छ, अद्वैत छ, साकार छ। सच्चिदानन्दाय नमः, सत्यचिदानन्दको परमात्मालाई नमन गर्दछु। त्यसैले अक्षर श्री प्राणनाथ नमः सच्चिदानन्द गुरुदेवाय नमः। सतचिद आनन्दको स्वरूप सतगुरुलाई हामी नमन गर्दछौँ। त्यसैले नमो विज्ञान रूपाय परमानन्द रूपिणे, परमात्माको रूप चाहिँ परम आनन्द स्वरूप हुनुहुन्छ। नमो विज्ञान रूपाय, जसले विज्ञान भनिन्छ नि, जसले कर्म, उपासना, ज्ञान, विज्ञान, चार लेभलको ज्ञान छ। एउटा कर्म लेभलको ज्ञान, अर्को उपासना लेभलको ज्ञान, अर्को ज्ञान लेभलको ज्ञान, अर्को विज्ञान लेभलको ज्ञान। ज्ञानको पनि धेरै लेभलहरू छ। त्यसैले महाप्रभुले अज्ञान विज्ञान कैविध खेल खेलते, अज्ञान ज्ञानले विज्ञान कैविध खेल खेलते, अज्ञानबाट ज्ञान, ज्ञानबाट विज्ञान, ज्ञानको पनि लेभलहरू छ। त्यसैले आज नमो विज्ञान रूपाय परमानन्द रूपिणे, परमात्माको स्वरूप चाहिँ परम आनन्द दिने भएको हुनाले परमानन्द रूपिणे कृष्णाय गोपीनाथाय गोविन्दाय नमो नमः। कृष्णको अनि कृष्ण भनेको गोपीको नाथ हुनुहुन्छ। गो भनेको इन्द्रिय, पी भनेको पिउनु। जसले आफ्नो गुणाङ्ग इन्द्रियलाई परमात्मामा लीन गर्नुभयो उसको नाम गोपी हो। गोमा भनेको गुण, गो भनेको इन्द्रिय, पिउ भनेको समाहित हुनु। र सुन्दर साथ भक्त समुदाय, त्यसैले श्री कृष्ण परमानन्द पुरुषोत्तम सतपते, श्री कृष्ण परमात्मा परम आनन्द स्वरूप हुनुहुन्छ र पुरुषोत्तम स्वरूप हुनुहुन्छ। पुरुषोत्तम भनेको जसले संसारलाई जित्ने, संसारलाई आफ्नो बनाउने, संसारलाई सतमार्गमा लगाउनेलाई सतपते भनेको सतमार्ग लगाउने, सत बाटो देखाउने पुरुषोत्तम परमात्मा। एउटा उत्तम पुरुष अनि अर्को पुरुषोत्तम पुरुष। उत्तम पुरुष भन्नु र पुरुषोत्तम पुरुष भनेको पुर यानि परको धाम देखाउनेलाई पुरुषोत्तम भनेको हो। उत्तम अनि जो उत्तम भन्ने त अब उत्तम भइहाल्यो। त्यसैले क्षर सर्वाणि भूतानि कुतोस्तो क्षर उच्यते उत्तम पुरुषोस्तन्य परमात्मा इति द्वाहितः। यी तीन पुरुषको वर्णन आउँदछ। मायन्धकार मार्तण्ड मामद्वारा भवार्तन भवारवातः भनेको के हो भन्दा मायाको अन्धकारबाट हामीलाई दिव्य स्वरूपको दर्शन दिलाउने। हामी मायाको रूप धारण गरेका छौँ, त्यसैले हामीलाई संसार मात्रै नित्य लाग्छ। जसले मायाको अन्धकारबाट आफूलाई निकाल्दछ, मामद्वारा भवार्नत, जसले भवारवात भनेको आफ्नो भावार यानि न वात भनेको भावनाले परमात्मालाई प्राप्त गर्नु र मामुद्वार यानि परमधामको द्वार चाहिँ नि, जस्तो हामीसँग चारवटा द्वार छ यहाँभित्र, एउटा मनको द्वार, अर्को बुद्धिको द्वार, अर्को चित्तको द्वार, अर्को अन्तस्करणको द्वार। अब अज्ञान ज्ञानले विज्ञान कैविध खेल खेलते। एउटा अज्ञान लेभलको ज्ञानलाई सर्वस्व मानेर संसारमा बसेका छन्। अर्को ज्ञान लेभलको ज्ञान भनेको उपासना ज्ञान, कतिले भक्तिको ज्ञान पनि भन्छ त्यसलाई। उपासना ज्ञान भनेको नवधा भक्ति हो। नवधा भक्ति कस कसले गर्नुभयो? श्रवणम कीर्तनम विष्णु स्मरम पाद सेवनम अर्चनम वन्दनम दास्य सांख्य आत्मनिवेदन। अर्चन भक्ति भनेको पृथु राजाले, वन्दना भक्ति भनेको अक्रूरजीले, श्रवण भनेको परीक्षित राजाले, कीर्तन भनेको वेदव्यासजीले, श्रवणम कीर्तनम, विष्णु स्मरण भनेको लक्ष्मी माताले विष्णु भगवानको नित्य स्मरण गरिरहनुहुन्छ, स्मरण पाव सेवा गर्नुहुन्छ। अर्चन पृथु राजाले, अक्रूरजीले वन्दना गर्नुहुन्छ। आत्मनिवेदन मीराबाईले प्रहलादले गर्नुभयो। यो नवधा भक्तिको कथा आउँछ, यसलाई उपासना ज्ञान भनिन्छ। यहाँभन्दा पनि माथिको ज्ञान छ।
त्यो ज्ञानलाई के भनेको भन्दा त्यो ज्ञानलाई चाहिँ नि नमो विज्ञान रूपाय भनेको। त्यो ज्ञानको रूप चाहिँ कस्तो छ भन्दा, विज्ञानको रूप कस्तो छ भन्दा संसारको देखेको वस्तुको मूल्याङ्कन गर्ने त धेरै हुन्छ, तर अदृश्य चिजलाई खोजेर दुनियाँमा दिने चाहिँ अचम्मको कुरा। जसरी अहिले स्याटेलाइटको माध्यमबाट चन्द्रमामा पुग्न सफल, रकेटको माध्यमबाट चन्द्रमामा पुग्न सफल, चन्द्रमामा मङ्गल ग्रहमा, हामीले मङ्गल ग्रह त हाम्रो शरीरमा सधैँ मङ्गलबार हामी मङ्गल ग्रहसँग छौँ, बुध ग्रहसँग बुधबार छौँ, बृहस्पति ग्रहसँग हामी बिहिबार छौँ, शुक्र ग्रहसँग शुक्रबार छौँ, शनिबार शनि ग्रहसँग छौँ र आइतबार आदित्य ग्रह भनेको सूर्य ग्रहसँग छौँ। चन्द्र सोमबार भनेको सोम भनेको चन्द्रमा र सोम भनेको चन्द्रमा, चन्द्र ग्रहसँग हामी सोमबार छौँ। त्यसैले सबै ग्रहभित्र नै छौँ हामी। र आज यी नवग्रहभन्दा माथिको ज्ञानलाई विज्ञान भनिन्छ, नवग्रहसम्मको ज्ञानलाई उपासना ज्ञान भनिन्छ। त्यसैले नवग्रहभित्र बसेका मनुष्यको लीलाकरणलाई नवदा भक्ति भनिन्छ भने नवदा भक्तिभन्दा माथि दशदा भक्ति छ, दशदा भक्तिभन्दा माथि प्रेम लक्षणा भक्ति छ। त्यसैले प्रेम लक्षण भक्ति प्राप्त गर्नको लागि परमानन्द रूपिणी परम आनन्द दिने स्वरूप परमात्माको भक्ति गर्नुपर्दछ। श्री कृष्ण परमानन्दम पुरुषोत्तम सत्पते मायन्धकार नाशते प्रतिवर्ते भविष्यते मायन्धकारमा तन्दे मामुद्वारा भावार्नात। त आज मायाको अन्धकारबाट हामीलाई दिव्य परमात्माको धाम दिनुहुन्छ। त्यो परमात्मा कस्तो हुनुहुन्छ भन्ने विषयमा चिदादित्यम किशोरङ्गम परे धाम्नि विराजितम स्वरूपम सचिदानन्दम निर्विकारम सनातनम। परमात्मा सधैँ चिद अवस्था, उहाँ सधैँ आदित्य स्वरूप, उहाँ भनेको अद्वैत स्वरूप, कहिले पनि द्वैत भाव नलिने, कहिले पनि जड नहुने चिदादित्यम स्वरूप हुनुहुन्छ। किशोराङ्ग भनेको न वृद्ध अवस्था न बाल अवस्था, सधैँ किशोर अवस्था, सबै युवा अवस्था। पहाड में टकराता है उससे तूफान कहता है, मैदान में टकराता है उससे युवान कहता है। युवा शक्ति, परमात्मा सधैँ युवा, जोसिलो, रसिलो, हसिलो, पोसिलो स्वरूप। त्यसैले सच्चिदानन्द रूपाय भनेको सत्य चित्त आनन्दको स्वरूप भनेको कहिले वृद्ध नहुने, कहिले अबोध नहुने। अबोध अवस्था भनेको बालक अवस्था हो भने वृद्ध अवस्था भनेको जीर्ण अवस्था हो। न जीर्ण स्वरूप हुनुहुन्छ न अबोध स्वरूप हुनुहुन्छ। उहाँ त किशोरङ्गम परे धाम्नि विराजितम, परम धाममा विद्यमान हुनुहुन्छ। किशोरङ्गम परे धाम्नि विराजितम स्वरूपम सच्चिदानन्दम, सत चिद आनन्दको स्वरूप हुनुहुन्छ। न कहिले जड हुन्छ, न कहिले असत हुन्छ, न कहिले दुःख रूप धारण गर्नुहुँदछ। त्यसैले उनै परमात्मा निर्विकारम सनातनम, विकार रहित। हामीलाई हाम्रो मनमा बेला बेलामा विकारले जाग्दछ, विकार मिश्रित हुँदछ। कहिलेकाहीँ दालमा बालुवा मिसे जस्तै, चिनीमा बालुवा मिसे जस्तै, अनि तेलमा मिसावट भए जस्तै, भण्डारमा खानेकुरा चावलमा केही केही मिसावट भए जस्तै, त्यो त परमात्माको भक्तिमा कुनै मिसावट छैन। त्यसैले निर्विकारम सनातनम, विकार रहित परमात्मा हुनुहुन्छ। र सनातन भनेको न आदि न अन्त, न सुरुवात न समाप्त, न सुरु न समाप्त, न जन्म न मृत्यु, न प्राप्ति न अप्राप्ति, न लाभ न हानि, न हुनु न नहुनु। त्यसैले सनातन भन्ने शब्द हुँदछ, कहिले पनि नमेटिने। सुरु भयो भने अन्त्य हुन्छ, प्राप्ति भयो भने हामी अप्राप्तिमा पुग्छौँ, हामी जन्म लियौँ भने मृत्यु हुन्छौँ। अनि आदि अनादि फलकय सोहे, परमात्माको धाम अद्वैत भएको हुनाले, निर्विशेषणम भएको कारणले, निर्विकार भएको कारणले, अद्वैत भएको कारणले, अखिलेश्वर भएको कारणले त्यो परमधामलाई कुनै कुरासँग दाज्न किन नमिल्ने भन्दा, जसरी विदेश भूमिमा दुईटा मात्रै ऋतु हुन्छ, एउटा गर्मी ऋतु, अर्को जाडोको ऋतु। तर यहाँ खत ऋतु छ, हाम्रो यहाँ खत ऋतु छ। यहाँको ऋतुलाई हामी वर्षा ऋतु भन्छौँ, पानी मात्रै परिरहने। ग्रीष्म ऋतु भन्छौँ, हैन, यहाँ शीत ऋतु भन्छौँ हामी। तर विदेशमा त्यस्तो हुँदैन। कति भूमिमा एउटा शीत ऋतु, एउटा गर्मी ऋतु, तर तुरन्तै वर्षा आउने, तुरन्तै जाडो हुने, तुरन्तै गर्मी हुने त्यस्तो हुन्छ भने यहाँ जाडो महिनामा 3 महिना जाडो महिना, गर्मी महिनामा 3 महिना गर्मी महिना, महिना अनुसार परिवर्तन भइरहने। त्यसैले यो हेमन्त ऋतु, वर्षा ऋतु, ग्रीष्म ऋतु, यी खत ऋतुले भरिएको हाम्रो मातृभूमि नेपाल र भारत मात्रै पर्दछ। त्यसैले सुन्दर साथजी, आज महाप्रभु प्राणनाथजी बानीमा यो मन्त्र सिंचन गर्दै हुनुहुन्छ। गुरुजी मङ्गलदास महाराजजीले यो यानि पुष्पाञ्जलीमा राखी बक्सेको श्लोकहरू यो सच्चिद यानि निर्विकारम सनातनम, विकार रहित परमात्मा हुनुहुन्छ। त्यसैले ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम, ब्रह्मको आनन्द दिने, केवल सुख मात्रै दिने। परमधाममा दुःख भन्ने शब्द नै छैन। त्यो ठाउँमा गयो भने मृत्यु भनेको के हो, दुःख भनेको के हो, विकार भनेको के हो, जीर्ण भनेको के हो थाहा पाउँदैन। जसरी भगवान गौतम बुद्धले 29 वर्षको उमेरसम्म मृत्यु पनि थाहा थिएन, गरिबी पनि थाहा थिएन, जीर्ण पनि थाहा थिएन, रोगी पनि थाहा थिएन। तर एक दिन उहाँले बाहिरको दुनियाँ हेर्ने इच्छा गर्नुभयो। उहाँको पिता शुद्धोधनले के भन्नुभयो भने, आज नगर सबै बन्द गरिदिनु, कोही बाहिर ननिक्लिने बनाइदिनु, मेरो पुत्रले भरे रोगी, वृद्ध, जीर्ण, गरिबी, दरिद्र देख्यो भने उनको मनमा वैरागी आउन सक्छ। सबै परहेज गराउनु भयो, सबैलाई घरभित्र रहने नियम लगाइदियो। तर राजा जब राजकुमार सिद्धार्थ गौतम बाहिर निक्लेको दिनमा स्वर्गका इन्द्रदेवले रूप धारण गरी गरिकन चार अवस्थाको रूप देखाउनु भयो। पहिलो रूपमा उहाँ एउटा गरिबी भएर भिक्षा मागेको रूप देखाउनु भयो। राजकुमार सिद्धार्थ गौतमले आफ्नो सेनाहरू, आफ्नो दासहरूलाई सोध्नुभयो कि यो मान्छे के काम गरिरहेको भनेर सोद्धा आफूले जीविका चलाउन असमर्थ भएर राजकुमार सिद्धार्थ गौतम यिनले भिक्षा माग्दै गरेको, ओहो यसको घरमा खानेकुरै छैन, त्यस्तो दरिद्र पनि जीवन हुन्छ र भनेर सोद्धा अवस्था अनुसारको व्यवस्था हुनुपर्दछ महाराज राजकुमार सिद्धार्थ गौतम भनेपछि ओहो जीवनमा दरिद्र पनि हुनुपर्दो रहेछ, सायद कुनै दिन म पनि असमर्थ भएँ भने, दरिद्र भयो भने म पनि यसरी भिक्षा माग्नु पर्ला। त्यसैले सिद्धार्थ गौतमले त्यही बेलामा उहाँले आफ्नो एउटा दिमागमा एउटा क्लिक गर्नुभयो, मेरा सारा शिष्यहरूलाई म पनि भिक्षुक बनाउँछु। हेर्नुहोस् है, आज भगवान गौतम बुद्धका अनुयायीहरूले प्रत्येक दिन पात्रमा, ताम्रो पात्र भनिन्छ नि, पात्रमा भिक्षा मागेर जीविका चलाउने नियम बनाउनु भयो। भगवान गौतम बुद्ध सिद्धार्थ गौतम अलिक अघि जानुभयो। त्यहाँ जाँदा एकजना रोगी वृद्ध बाबालाई देख्नुभयो। यो कस्तो अवस्थाको मनुष्य, किन यस्तो रूप धारण गरेको? सिद्धार्थ गौतमलाई सेवकहरू भन्नुहुन्छ, हे राजकुमार, यो अवस्था भनेको हर मानवले धारण गर्नुपर्छ।
भनेपछि मैले पनि धारण गर्नुपर्छ, म पनि बुढो हुन्छु, म सधैँ यो अवस्थामा रहन्न भनेपछि हजुरको पनि चार अवस्था हुन्छ। एउटा बाल अवस्था, अर्को वयस्क अवस्था, युवा अवस्था, जीर्ण अवस्था र अनि एक दिन चितामा देहवासन गर्ने अवस्था। त्यो सुन्ने बित्तिकै दिमागमा क्लिक गर्नुभयो, अब म राजदरबारको सुखशैलमा बस्ने छैन, मेरो जीवन पनि जीर्ण हुन्छ भने म वैरागी धारण गर्छु। त्यसपछि अलिक पर जानु भएपछि उहाँले रोगी व्यक्ति देख्नुभयो। त्यो इन्द्रले पटक पटक रूप धारण गरेको अवस्था हो, स्वर्गका इन्द्रले रूप धारण गर्नुभएको अवस्था हो। जब त्यो अवस्था देख्नुभयो, ओहो बिमारी पनि हुनुपर्ने, मनुष्य रोगी पनि हुनुपर्ने, किन मनुष्य सधैँ स्ट्रङ र अनि पावरफुल शक्तिशाली रहँदैन भनेर सोद्धा उनको कुरालाई सेवकले भन्दछ, हे राजकुमार, मनुष्यलाई रोग पनि लाग्छ, रोग पनि लाग्छ, भोक पनि लाग्छ, शोक पनि लाग्छ भनेपछि म रोग र भोक अनि शोकबाट टाढा रहेको, जतिखेर पनि मेरा सेवकहरूले मलाई परिपूर्ण सेवा दिइरहेको, म पनि एक दिन यस्तो रूप यस्तो दुःख भोग्नुपर्छ, रोगी हुनुपर्छ भने अब म मेरो शरीरलाई यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारण समाधिस्थ भएर अन्न जल त्यागेर ध्यान अवस्थामा रहन्छु भनेर उहाँले 6 महिनासम्म अन्न जल त्यागेर विपासना ध्यानमा लीन हुने सङ्कल्प गर्नुभयो। किनकि शरीरलाई किन भोको राख्ने, कसरी भोको राख्ने, कसरी भोजन गराउने, शरीर कसरी चलाउने भन्ने विषयमा शरीरलाई नियन्त्रण लिनुभयो गौतम बुद्ध सिद्धार्थ गौतमले। त्यसपछि अलिक पर गएपछि इन्द्रदेवले पुनर्रूप फेरेर मृतक स्वरूप धारण गरेर राम नाम सत्य हे सबका यही गति हे भनेर यो कुरा सुन्दै जाँदा मैले पनि मृत्युवरण गर्नुपर्दछ भने मैले पनि मृत्युमा अमृतम गमय, मृत्युलाई कसरी जित्ने भन्ने सोच लिनुभयो र आफ्नो देहलाई बाँचुन्जेलसम्म परमात्माको साधनामा लीन गराउनुभयो। त्यसैले सनातनम निर्विकारम सनातनम, विकार रहित जीवन जिउनको लागि हामीले पनि यो चार अवस्था धारण गर्नुपर्छ। शरीरलाई कसरी चलाउने, इन्द्रियलाई कसरी चलाउने, भित्रको दरिद्रबाट कसरी मुक्त गराउने अनि आत्मालाई मोक्ष कसरी गराउने। त्यसैले भक्त सुन्दर साथी, निर्विकारम सनातनम, विकार रहित जीवन जिउनु पर्दछ र हामी विकार रहित जीवन जिउनको लागि परमात्माको भक्तिमा लीन हुनुपर्छ। आउनुहोस् भजनको भाव श्रवण गरौँ। बोले भक्तवत्सल भगवान की।
त्यो अफ गरेछ नि ल। जब कृष्ण भजनमा मन डुब्यो, जब कृष्ण भजनमा मन डुब्यो, तब गङ्गा डुबे नडुबे पनि भो। जब कृष्ण भजनमा मन डुब्यो, जब कृष्ण भजनमा मन डुब्यो, तब गङ्गा डुबे नडुबे पनि भो। जब कृष्ण भजनमा। जब दीन दुखीको आँसु पुछ्यो, जब दीन दुखीको आँसु पुछ्यो, तब शास्त्र सुने नसुने पनि भो। जब कृष्ण भजनमा मन डुब्यो, जब कृष्ण भजनमा।
प्रेम भावले ताली भक्त सुन्दर साथी, कृष्ण भक्तिमा हाम्रो मन डुबाउनुहोस्। जय होस्।
घुम्यो, काशी अयोध्या तीर्थ घुम्यो, खूब दान र धर्म पुण्य गर्यो, खूब दान र धर्म पुण्य गर्यो। जब मात पिताको सेवा गर्यो, जब मात पिताको सेवा गर्यो, तब तीर्थ घुमे नघुमे पनि भो। जब कृष्ण भजनमा मन डुब्यो, जब कृष्ण भजनमा मन डुब्यो, तब गङ्गा डुबे नडुबे पनि भो। जब कृष्ण भजनमा। चार अक्षर पढी पण्डित भो, चार अक्षर पढी पण्डित भो, फेरि नाम चलाउने दम्ब गर्यो, फेरि नाम चलाउने दम्ब गर्यो। जब बाणीले कृष्ण भनेन भने, जब बाणीले कृष्ण भनेन भने, तब शास्त्र खुले नखुले पनि भो। जब कृष्ण भजनमा मन डुब्यो, जब कृष्ण भजनमा मन डुब्यो, तब गङ्गा डुबे नडुबे पनि भो। जब कृष्ण भजनमा। ढोकामा आएका भोकालाई, ढोकामा आएका भोकालाई न त एक मुठी नै अन्न दियो। ढोकामा आएका भोकालाई न त एक मुठी नै अन्न दियो। जब राम रमैयालाई चिन्दैनौ, जब राम रमैयालाई चिन्दैनौ, तब काण्ड गरे नगरे पनि भो। जब कृष्ण भजनमा मन डुब्यो, जब कृष्ण भजनमा मन डुब्यो, तब गङ्गा डुबे नडुबे पनि भो। जब दीन दुखीको आँसु पुछ्यो, जब दीन दुखीको आँसु पुछ्यो, तब शास्त्र सुने नसुने पनि भो। जब कृष्ण कथामा मन डुब्यो जब कृष्ण कथामा, मन डुब्यो जब कृष्ण कथामा, मन डुब्यो।
जब कृष्ण कथामा मन डुब्यो, हाम्रो मन कृष्ण कथामा डुबेपछि पक्कै पनि हामी गङ्गा जलमा स्नान गरेको भन्दा धेरै पुण्य प्राप्त हुँदछ। त्यसैले विज्ञान दाता निज धर्म दाता दिनैक बन्द शरणम प्रपद्ये। विज्ञानको दाता, मैले हजुरलाई आज कर्म, उपासना, ज्ञान र विज्ञानको लेभलको कथा हजुरलाई श्रवण गर्दैछु। कर्म भनेको संसारमा जिउने लेभलको लागि कर्म भनिन्छ। त्यसैले कर्म ज्ञान दिने गुरु चाहिँ करोडौँ हुन्छ अरे। कर्म गुरु करोधे ज्ञान गुरु अनन्त, आत्म गुरु एक हे कहत हे सन्त विवेक। कर्मको ज्ञान भनेको जन्मदेखि हामी मरण यानि धाम गमन हुन्जेलसम्म संसारी ज्ञान प्राप्त गर्नेलाई कर्म ज्ञान भनिन्छ। तारतम बानीमा महाप्रभु भन्नुहुन्छ कि रुही लै हकीकत मार्फत गिरो फिरस्त हकीकत आम खलक जायरी कर्मकाण्ड सरियत। कर्मको मात्रै ज्ञान भयो भने, कर्मकाण्डी मात्रै जानियो भने हामी यो लोक 84 लोकमा भ्रमण गरिरहनु पर्ने हुन्छ। 84 कुण्ड 84 जुनी धारण गरिरहनु पर्ने हुन्छ। सत्य त्रेता द्वापर ज्ञान वैराग्य बोधक कलौतु केवल भक्ति ब्रह्म सायुज्य कारणी भनिन्छ नि। ब्रह्म सायुज्य, ब्रह्मलाई प्राप्त गर्ने सायुज्य ज्ञान भनेको विज्ञान लेभलको ज्ञान हो। त्यसैले कर्मको ज्ञान त हामी बाल जब जन्म लियौँ, माता पिता आफ्नो भ्राता सबै आफन्त गुरुजनले हामीलाई ज्ञान दिनुहुन्छ। त्यसैले कर्म ज्ञान दिने करोड गुरु पाइन्छ। अनि आत्मज्ञान दिने चाहिँ कर्म गुरु करोदे ज्ञान गुरु अनन्त आत्मगुरु एक एक कहते सन्त विवेक। जसले अपरा विद्याबाट पराविद्या, पराविद्याबाट पनि विज्ञान लेभलको विद्या पाउनको लागि हामीलाई गुरु चाहिन्छ।